ईख नभएको मान्छे र बिख नभएको सर्प चाहिँ मलाई उस्तै उस्तै जस्तो लाग्छ होइन। त्यो बिख नभएको सर्पले पनि केही काम छैन, टोकेर बिखै लाग्दैन होइन। अनि ईख नभएको, स्पेसल ईख नभएको मान्छेले चाहिँ केही पनि गर्दैन कि, केही गरेर खाँदैन कि त्यो मान्छेले होइन। अनि अलिकति ईख लिएर हिँड्यो भने चाहिँ त्यो मान्छेले केही न केही गर्छ कि, जेरोबाट माथि पुग्छ कि त्यो मान्छे। ईख चाहिँ हुनैपर्छ कि म के हुँ, को हुँ, मैले के गर्न सक्छु होइन, त्यो चाहिँ आफूलाई थाहा हुनुपर्छ कि, आफू त्यो चाहिँ बुझ्नुपर्छ कि होइन। अनि अब त्यो सानतिनो झ्याउरे कुरामा त लागेर हिँड्ने होइन होइन। त्यो सानतिनो भनेको जसको जहाँ पनि भइहाल्छ होइन। तर मान्छेले कहिलेकाहीँ यस्तो यस्तो ओडहरूले बिजाइरहेको हुन्छन् कि, यस्तो यस्तो बोलिरहेको हुन्छन् कि तैँले त के गरेर खान सक्छस्, तैँले त के गर्छस्, त के, अनेक किसिमका ओडहरूले होइन यतिसम्म गरेका हुन्छन् कि मान्छेहरूले होइन। अनि जसले चाहिँ त्यो कुराहरू यहाँ लिएर हिँड्छ नि, त्यो मान्छेले चाहिँ केही न केही लाइफमा गर्छ कि, त्यो मान्छे धेरै नै माथि पुग्छ होइन। जो मान्छेले ए नथिङ जेसै भन्नुहोस् ए भनेर इग्नोर गर्छ नि, जस्तै वर्डहरू बोल्यो भने पनि के कस्तो कस्तो वर्डहरू बोल्छ कि मान्छेहरूले। अनि त्यसलाई केही फरकै पर्दैन कसैलाई भनेदेखि त्यो मान्छेले चाहिँ केही पनि गर्छ जस्तो लाग्दैन होइन। त्यही भएर मलाई चाहिँ ईख नभएको मान्छे र बिख नभएको सर्प चाहिँ उस्तै उस्तै लाग्छ कि। अनि ईख चाहिँ मान्छेमा हुनुपर्छ कि। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, मेरो विचार।